यति बेला नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको तयारी तीव्र गतिमा अघि बढेको छ। काठमाडौँको भृकुटी मण्डपमा यही पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने तयारी छ। तर संस्थापन पक्षले भने विशेष महाधिवेशनको अपनत्व लिने देखिएको छैन। तर विशेष महाधिवेशन पक्षधर नेताहरू भने तीव्र तयारीमा जुटेका छन्। नेपाली कांग्रेसका महासमिति सदस्य लेखनाथ पोखरेलले तयारीका लागि गठन गरेका 18वटा समितिले सक्रिय रूपमा काम गरिरहेको बताए। मञ्च निर्माणको काम अघि बढिसकेको र बन्द सत्रका लागि बुक गरेको हललाई व्यवस्थित गराउने काम पनि तीव्र रूपमा भइरहेको उनको भनाइ छ। शनिबारसम्म मञ्चसहित सबै भौतिक तयारी सम्पन्न गर्ने लक्ष्य राखिएको पोखरेलले जानकारी दिए।
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको तयारीकोमा सबै सेक्टरहरूले काम गरिरहेका छ। अहिले जस्तै आवासको टोलीले आवासको काम गरिरहेको छ, मञ्च व्यवस्थापन टोलीमा हामी छौँ, त्यो पनि काम भइरहेको छ। हामीलाई 27 गते मञ्च तयार गर्नुपर्ने, त्यस कारणले मञ्चको काम अहिले डिजाइनका कामहरू भइरहेका छन्। भित्र हल पनि अहिले हललाई पनि व्यवस्थितीकरण गर्ने, त्यहाँ मेन्टेनेन्स गर्नुपर्ने रहेछ, भित्र हल पनि मेन्टेन हुँदैछ र हामी भोलिबाट यहाँ सबै कुरा राख्छौँ र गेटको सबैको डिजाइन भएर 3D मै सबै तयारी गरेर इन्जिनियरको टोलीले पनि काम गरिसकेको छ र हाम्रो यो जुन व्यवस्थापन गर्ने टिमले पनि काम गरिरहेको छ र हामी युद्ध स्तरबाट यसलाई तयारी गर्ने काममा अगाडि बढिरहेका छौँ।
पोखरेलका अनुसार हालसम्म विभिन्न जिल्लाबाट 1500 भन्दा बढी महाधिवेशन प्रतिनिधि काठमाडौँ आइपुगेका छन्। कुल 4000 भन्दा बढी प्रतिनिधि महाधिवेशनमा सहभागी हुने उनको आकलन छ। महाधिवेशनलाई सफल बनाउन नेता कार्यकर्ता उत्साहका साथ महाधिवेशन स्थल सजावट र व्यवस्थापनको काममा जुटिरहेको पोखरेल बताउँछन्।
करिब करिब काठमाडौँमा आएका महाधिवेशन प्रतिनिधिहरूको अहिलेको सङ्ख्या हामीले मोटामोटी हामीसँग सम्पर्कमा आएका 1500 प्लस आइरहनु भएको छ। धेरै मान्छेहरू अहिले टाढा टाढाबाट, कर्णालीबाट, सुदूरपश्चिमबाट गाडी चढेका तस्बिरहरू राखिराख्नु भएको छ। सबैतिरबाट आउने काम भइरहेछ। हामीले सबै जिल्लाका सम्पर्क व्यक्तिहरूसँग समन्वय गरिरहेका छौँ। उत्साहजनक ढङ्गबाट सबै क्षेत्रबाट महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम जारी छ। त्यति मात्र होइन, हाम्रा 77 जिल्लाबाट आउने महाधिवेशन प्रतिनिधि आउनुभएको छ। विदेश स्थित जनसम्पर्क समितिबाट पनि अहिले कतिपय काठमाडौँ एयरपोर्टमा आइसक्नु भएको छ, कतिपय अन्धै बाटोमा हुनुहुन्छ। सबै महाधिवेशन प्रतिनिधिहरू यो विशेष महाधिवेशनलाई उत्साहपूर्वक रूपमा अगाडि बढाउने गरी तयारीका साथ आउनुभएको छ। यो भव्य र सभ्य रूपमा यसलाई तयारी गरेर अगाडि बढाउने गरी हामी अगाडि बढिरहेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी विधानको धारा 17 को उपधारा 2 अनुसार विशेष महाधिवेशन बोलाइएको स्पष्ट पारेका छन्। महामन्त्री शर्माले 40% प्रतिनिधिको हस्ताक्षर खेर जान नदिने उद्देश्यले पुस 27 गते विशेष महाधिवेशन बोलाएको बताएका छन्। महाधिवेशनको तयारी द्रुत गतिमा भइरहेको उल्लेख गर्दै उनले जिल्ला जिल्लाबाट प्रतिनिधि काठमाडौँ आउने क्रम जारी रहेको जानकारी दिए। विशेष महाधिवेशनले पार्टी फुट्ने होइन, अझ एकडिक्का हुने दावी गर्दै उनले अब हुने महाधिवेशनपछि नेपाली कांग्रेस एकल रूपमा चुनावमा होमिने र थप बलियो हुने बताए।
भृकुटी मण्डपको यो स्थलमा तपाईहरुलाई थाहै छ, 27 गतेको लागि नेपाली कांग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशन गर्ने गरी पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरूले पत्रकार सम्मेलनै गरेर आह्वान गर्नुभएको छ र त्यो उहाँहरूले आह्वान गरेको लगत्तै पार्टीका हामी दुवै महामन्त्रीले त्यसलाई समर्थन गर्दै हामीले थप त्यसमा सहभागी बन्न अरूलाई पनि अपिल गर्दै हामीले सहभागिता जनाउने भनेर घोषणा गरेका छौँ। नेपाली कांग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली कांग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईहरुलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ। पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ। त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईहरुले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली कांग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईहरु सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन, कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुने हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली कांग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ। साथीहरूले राम्रोसँग मेहनत गरेर तयारी गरिरहनु भएको छ। यहाँ आज साथीहरूले कहाँ स्टेज बनाउने क्रममा हुनुहुन्छ, भोलिन्टियरिङ कसरी गर्ने तयारी छ, खानाको लागि कहाँनिर के व्यवस्थापन गर्दै हुनुहुन्छ, कार्यक्रम भइरहेको बेला मिडियाका साथीहरूलाई सहज तरिकाले क्यामेराले खिच्नका लागि, समाचार रिपोर्टिङ गर्नका लागि ठाउँ के व्यवस्था गर्नुभएको छ। त्यत्रो हजारौँ आउँदै गर्दाखेरि कसैलाई स्वास्थ्यको समस्या भयो भने स्वास्थ्यको उपचारको पोइन्ट कहाँ राख्नु भएको छ, यो सबै कुराको अनुगमन गर्नका लागि अहिले हामी आएका हौँ। र अहिले म आएर साथीहरूसँग हेरेर छलफल गरेर फर्किँदैछु र तपाईँहरूलाई भन्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीलाई यो विशेष महाधिवेशनले बलियो बनाउनेछ। केही दृष्टिकोणहरू, केही विचारहरूका साथ नेपाली कांग्रेस पार्टीलाई नागरिक पङ्क्तिमा अझ स्पष्ट गर्नेछ। कतिपयले चिन्ता राख्नुभएको छ, त्यो चिन्तालाई म सम्मान गर्छु। कतै पार्टी पो विभाजित हुन्छ कि भन्दा पार्टीको हामी दुइटै महामन्त्रीले बिल्कुल स्पष्टताका साथ भनेका छौँ, नेपाली कांग्रेस पार्टी कसै पनि हालतमा विभाजित नगरेर एकताबद्ध राखेर हामी जान्छौँ। कसैले नेपाली कांग्रेस पार्टी फागुनको 21 गतेको निर्वाचनमा आउँदै गर्दा दुईतिर बाँडिएर आउला कि भन्ने सोच्नु भएको छ भने त्यो अवस्था आउँदैन। माघ 6 गते उम्मेदवारी दर्ता गर्दै गर्दा नेपाली कांग्रेस पार्टीको एउटै निर्वाचन क्षेत्रमा दुईटा दर्ता हुन्छ कि भन्ने खालको कसैले सोच्नु भएको छ भने त्यो हुँदैन। र कुनै निर्वाचन क्षेत्र 165 मध्ये एउटा मात्रै क्षेत्रमा काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धा नगरिकन अरू दललाई चाहिँ समर्थन गरेर एलायन्स गरेर जाला कि भन्ने सोच्नु भएको छ भने त्यो पनि हुँदैन। नेपाली कांग्रेस पार्टी एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा लाग्छ र त्यसलाई चाहिँ यो विशेष महाधिवेशनले ऊर्जा दिन्छ। पार्टी विभाजन होला कि भन्ने भए पनि कसैले नराखौँ, पार्टी विभाजन होला कि भन्ने भ्रम पनि कसैले नराखौँ। नेपाली कांग्रेस पार्टी विशेष महाधिवेशनबाट थप बलियो हुन्छ, एकताबद्ध भएर आउँछ।
पार्टीभित्रको वर्तमान अवस्थालाई मध्यनजर गर्दै दुवै महामन्त्रीले पार्टीलाई निकास दिन खोज्नु सकारात्मक पहल भएको कांग्रेस नेता चन्द्र भण्डारी बताउँछन्। यस्तो अप्ठ्यारो परिस्थितिमा साथीहरूलाई भेला गरेर समाधान खोजिनु स्वागतयोग्य कदम भएको भन्दै उनले पार्टीभित्र नमिलेका विषय मिलाउन आफू महाधिवेशन स्थलमा आएको बताएका छन्। भण्डारीले गगन थापा र विश्वप्रकाश शर्मालाई काङ्ग्रेसको वर्तमान र भविष्यको संज्ञा दिँदै अब सबै मिलेर अघि बढ्नुको विकल्प नभएको बताए।
यो जेनजी आन्दोलनले, यो तोडफोडले, यो हिंसाले, यो जलनले धेरै मान्छेलाई दुःख लागेको थियो, डिप्रेसन जस्तो भएको थियो। पहिले नै हामीले यो देशको प्रतिनिधित्व गर्न पर्थ्यो। नेपाली काङ्ग्रेसले देशको राष्ट्रिय मुद्दा के हो त्यसको नेतृत्व गर्नु पर्थ्यो, चाहे 7 सालमा होस्, चाहे 62-63 हिंसाको नेतृत्व होस्, चाहे संविधान निर्माण गर्दाखेरि कङ्ग्रेसले निकास दिएको थियो। अहिले हामी आन्तरिक कुरामा अल्झिरहेका थियौँ, किनभने हामीले यो समस्यापछि हामीले यस्तो भेला गर्नुपर्थ्यो र एउटा उत्साहित गर्नुपर्थ्यो। हाम्रा दुवै महामन्त्री विश्वप्रकाशजी र गगनले यो अवस्थाको बेलामा साथीहरूलाई भेला गरेर केही निकास दिनुपर्छ भन्ने कुरा अत्यन्त स्वागत योग्य कुरा हो। युवाहरूको यो चलपल, यो हँसिलो मुहार, यो ऊर्जा, यो चाहिँ नि पार्टीको निम्ति हित हुन्छ। तर म अहिले चाहिँ नि विश्वजीलाई खोज्दै आएको हो। डाक्टर सुनिलजीको गाडीमा विश्वलाई गाडीमा राखेर, अमरजी पनि जानुहुन्छ भने गाडीमा राखेर पार्टीभित्र केही कुराहरू छन् भने मिलाम भन्न म यहाँ आएको हुँ। मलाई धेरै खुसी लागेको छ। हामीले पार्टीलाई एकजुट राख्छौँ, किनभने विश्व र गगन अहिले म त धेरै पछाडि छु, किनभने म धेरै पछाडि छु, तर विश्व र गगनहरू वर्तमान पनि हो र भविष्य पनि हो।
हाम्रो पनि नेता हुनुहुन्छ चन्द्र दाइ,
एक थरी वर्तमान मात्रै हो। त्यसकारण वर्तमान र भविष्य दुइटै भएका मान्छे अरूभन्दा धेरै जिम्मेवार हुनुपर्छ र यो पार्टी मिलाउनु उहाँहरूको सफलता हो। त्यसकारण यसलाई भव्य बनाऊ। म त विश्वलाई अब के भन्नु होइन, केही भन्न छ मलाई, केही भन्नु छ?
डाक्टर साहबले बाँकी, डाक्टर साहबले बाँकी।
त्यसकारण यसलाई पार्टी मिलाएर म चाहिँ नि मिलाउनुपर्छ भनेर हिँडेको मान्छेको अभियान हो। किनभने मेरो लागि होइन, यो मिलाउने पनि विश्व र गगनका लागि नै हो, भनेको अर्को प्रतिनिधित्व गरेको, जेनेरेसनको प्रतिनिधित्व।
यसैबीच कांग्रेस नेता सुनिल शर्माले संस्थापन पक्षका केही नेताहरूको निरन्तर थिचोमिचोका कारण देशभरका कार्यकर्तामा असन्तुष्टि र आक्रोश बढ्दै गएको दावी गरेका छन्। उनका अनुसार देशभरका करिब 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर दर्ता गरिसकेपछि पनि नेतृत्वले समयमै निर्णय नलिँदा पार्टी आज दुई धारमा पुगेको छ। तर विशेष महाधिवेशनले पार्टी मात्र होइन, देशलाई नै निकास दिने उनको दाबी छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधानसम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो। किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन। र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ। र चाँडै अहिले हामी त्यही क्रममा छौँ। यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम आउँछ।
देशकै पुरानो र लोकतान्त्रिक पार्टी काङ्ग्रेसमा देखिएको महाधिवेशन विवादलाई चासोका साथ हेरिएको छ। काङ्ग्रेसले लिने निर्णय केवल एक पार्टीसँग मात्रै होइन, देश र लोकतन्त्रसँग समेत जोडिएको छ। काङ्ग्रेसले लोकतन्त्रको मूल्य मान्यता जोगाउँछ या आन्तरिक द्वन्द्वमा रोमल्लिएर देशको एजेन्डालाई किनाराकृत गर्छ, सम्भवतः चाँडै थाहा हुनेछ।